खतरा भयो क्या आजको भ्लगमा। सरहरू सबै भेला हुनु भएको छ, अब सबैजना भेला भयो। अब तिमी भुल्यो कलेजैमा, यो मन त मेरो नेपाली हो। गुड मर्निङ गाइस, हाम्रो चाहिँ भर्खर शुभ बिहानी भयो। सो गाइस, हाम्रो आजको ब्रेकफास्ट चाहिँ यसले सुरु भयो, एकदम अर्ग्यानिक टोस्ट आराधरान एकदम आनन्द लिनुहुँदैछ पिएर।
सो हेलो एन्ड नमस्ते साथीहरू, आज फेरि म उपस्थित भएको छु तपाईहरुको सामने नयाँ भ्लग लिएर। सो गाइस, आजको भ्लग चाहिँ मैले बाटोदेखि सुरु गरेँ किनकि मलाई हल्का ढिलो भइरहेछ हैन, किनकि साथीहरूले पर्खिरहनु भएको छैन। अनि गाइस, आजको भिडियो चाहिँ के हुन्छ, कसो हुन्छ, कहाँ जान्छु भनेर चाहिँ सबै भिडियोमा छ। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सो गाइस, अब चाहिँ हामी पुग्नु पुग्नु लाग्यौँ चोक। चोकदेखि हल्का उकालो लागिन्छ धरानतिर। अनि हाम्रो अब अरू साथीभाइहरूसँग भेट हुन्छ हल्का, अनि त्यहाँदेखि हामी जान्छौँ आफ्नो गन्तव्यतिर, होइन केटा? हो। लाग्यो हामी उकालो।
आइरहेछ यहाँ हाम्रो अर्का साम्पाङज्यूले धेरै राम्रो गर्नुभएको छ। सरहरू पनि ठ्याक्क आइपुग्नु भयो ल, सबैजना आइपुग्नु भएछ ल। अब लाग्नुपर्छ उकालो। हाम्रो वीरेन सर हुनुहुन्छ यहाँ, पराग सर पनि हुनुहुन्छ। आज चाहिँ यसो हल्का रमाइलो, सबैजना उकालो जाने भनिरहेछौँ। सरहरू सबै भेला हुनु भएको छ। अब सबैजना भेला भयो, अब उकालो लाग्ने। हाम्रो लक्ष्य चाहिँ ऊ माथि हो, त्यहाँनिर हाम्रो लक्ष्य चाहिँ। अब भिडियो क्वालिटीको लागि चाहिँ माफ गर्नु होला। यो दुईजना पनि जाने हो, यो दुईजना पनि जाने हो।
नमस्ते।
यहाँ राइडर हुनुहुन्छ हाम्रो उत्तम सर। अब उकालो लाग्ने हो। भर्खर पुग्यो हामीहरू ग्याम्बलिङ भन्ने ठाउँहरू। यो चाहिँ यस्तो छ भ्युज हेर्नुहोस्, बवाल रहेछ भ्यू हेर्नु। नाइट भ्यू नाइटमा यस्तो दामी देखिरहेछ, झन् डेमा त यो क्याम्पिङ गर्ने पुरो ठाउँ रहेछ यहाँ हेर्नुहोस्। हाम्रो टोली चाहिँ माथि छ सबैजना, त्यस्तो रहेछ हेर्नु यहाँ। हजुर सर, एकदम म गएँ हजुर सर। आजको हाम्रो प्रिपेरेसन जस्तो छ।
हाम्रो पेस्ट, मसला पेस्ट।
हाम्रो आजको मास्टर सेफ चाहिँ सन्जय सर हुनुहुन्छ, एकदम रेडी। उहाँ चाहिँ एसिस्टेन्ट सेफ हो है, मनिष भाइ। सबैजना हुन्छ हुन्छ। Prashant sir, thank you so much offer गर्नुभएमा। यहाँ हेर्नु, फायर क्याम्पिङ रेडी भइसकेको छ, जलाउनु मात्रै बाँकी छ। माथि हुनुहुन्छ वीरेन सर र युगेन भाइ। यस्तो चाहिँ नदेखाएको होला, भरे फेरि एटेक भरे फेरि साह्रो पर्ला भनेर चाहिँ म देखाउँदिनँ। यहाँ हाम्रो वीरेन सर एकदम रमाइलो गर्नुहुँदैछ त्यहाँ, पिङ फाल्दै उहाँ रमाइलो गर्नुहुँदैछ। हाम्रो दुईजना भाइको एकदमै ड्युटी ठिक छ, ठिक छ। मजाले के हो यो कान परेको छ नि, अब ठिक छ, ठिक छ। अन्त केटाहरूको ड्युटी चाहिँ आउँछ एकदम। यो चाहिँ हाम्रो आजको अरे के भन्छ क्याम्पिङ भित्र यहाँ हाम्रो वीरेन सरले पुरा अब एन्ट्री गर्ने। हट आम्मा, के हो यस्तो त नहुनु पर्ने थियो, बाफ्रे बाफ, हेर्नुहोस् एकदम रमाइलो हुनेवाला छ होइन वीरेन सर? केटाहरू सबै रेडी छन्, तल पुरा प्रिपेरेसन चलिरहेको छ। के गर्नुभएको यस्तो? धेरै हो
होइन, अब यो चाहिँ थाइल्यान्डको स्पेसल हो यो।
थाइल्यान्डको। हजुर
थाइल्यान्डबाट मैले सिकेर आएको त्यो कुराहरू।
हजुर।
युटिलाइज गरिरहेको थिएँ।
अनि थाइल्यान्डमा एक दुई शब्द भन्नु नि त नि।
अहिले बिर्सेँ मैले।
ल त्यसो भए ठिकै छ, ठिक छ ठिक छ, रमाइलो गर्नुपर्छ। यहाँ फेरि भाइहरूको आगै बल्नु हो, के भयो तिमीहरूको? ल ल बलेको रहेछ। अब यहाँ चाहिँ चिकन मिक्स होइन,
अलिकति रमाइलो हौ।
यहाँ चाहिँ चिकन मिक्स हुन्छ हाम्रो जाली ल्याएर। अब आजको फेरि मास्टर सेफ चाहिँ हाम्रो सन्दीप सर नै हुनुहुँदो रहेछ, पुरा यताउता पुरा म्यानेज गर्नु रहेछ।
यताबाट होइन, यताबाट। हजुर।
यो चाहिँ के को लागि सेकुवा? टमाटर सेकुवा चटनीको लागि होला सर,
यसलाई चाहिँ भरे यसको यो
अर्ग्यानिक।
यसको चाहिँ नि सर, तपाईँको यो कपडा लाग्छ, यसको सबै नाङ्गे झार पारेर भरे
हजुर हजुर। हो नाङ्गो पारेर बिचरालाई पिस्ने होइन झन् होइन।
त्यो कहाँ हालेको याद गर्छ।
यो भनेको चाहिँ धेरै थाहा भएपछि यस्तै हुन्छ। ठिक छ ठिक छ। यो पनि हो नि त एप होइन, अर्ग्यानिक बनाएर खाने भनेपछि अब केटाहरूले सबै ल्याइदिएछ फेरि है, लसुन सबै यहीँ बनाउँछ, ठिकै हो। वीरेन सर चाहिँ एकदम चिलमा बस्नु भएको छ, रमाइलो लागिरहेको छैन सर? एकदम एकदम जिन्दगी आनन्द एकदम। सरहरू चाहिँ तल हुनुहुन्छ सबैजना। आज यसो हल्का रमाइलो यादगार दिन बनाउने प्रयास गर्दै हामी सबै आज आइरहेछौँ यहाँ धरानको ओटो भन्ने ठाउँ, सायद ग्याम्ब्लिङ भन्ने के हो पर छ, अँधेरोमा हल्का देखिन के बोर्डमा थिएन भन्ने सबैजनाले ग्याम्ब्लिङ भन्नुभयो, त्यही कारणले हामी पनि ग्याम्ब्लिङ नै भन्ने इन्जोय गरिरहेको छौँ। यहाँ केटा सबै लिएर जाउँ, कटिङ चपिङ पनि चलिरहेको छ।
साँझमा तिमी भुल्यो कलेजै माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
यो मन त मेरो नेपाली हो। Let's go! गर गर जतासुकै लैजाऊ मलाई। हल्का रमाइलो गाइस, ज्याम अप टाइम हाम्रो सरहरूसँग आज यसो समय निकालेर हाम्रो सरहरूसँग छ।
हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा नाम लेखेकै छ।
Yeah, come on! दियो दियो। यस्तै हाम्रो ज्याम अप होइन। ल ल, ओ धुवा धुवा धुवा।
आगो बल्न थालेपछि
यहाँ चाहिँ हल्का सुरु भइसकेको रहेछ। च्यारेर च्यारेर गर्ने होइन भने त झन् च्वास्स हुन्छ फेरि होइन।
त्यहाँ त्यो उता
जाते कलेज हो।
अनि यहाँ चाहिँ भर्खर हामीले बुझ्दाखेरि, हाम्रो सन्देश सरदेखि बुझ्दाखेरि चाहिँ यो चाहिँ ग्याम्ब्लिङ भन्ने ठाउँमा चाहिँ प्री बुकिङ हुँदो रहेछ, एडभान्स 1000 लिँदो रहेछ। अनि बाँकी चाहिँ अब जाने बेला चाहिँ यहाँको ओनरलाई कल गरेर बोलाउनु पर्ने। वान होल नाइट चाहिँ हाम्रै हुन्छ। अनि जाने बेला चाहिँ यसो पेमेन्ट गर्नु पऱ्यो जतिमा डिल भएको हुन्छ
भइगयो त।
त्यो चाहिँ फुल पेमेन्ट चाहिँ जाँदाखेरि कल गरेर बोलायो ओनरलाई, अनि त्यतिखेर पेमेन्ट गर्नुपर्ने अरे।
ए सर दामी
एकदम इन्जोय गर्ने, इन्जोय गर्ने सर, एकदम चिसोमा।
सर, एकदम
खासमा बार्बिक्यू त यस्तै हल्का चिसो मौसममा खाएमा रमाइलो हुन्छ होइन सर?
रमाइलो छ, एकदम दामी छ।
बनाउने साइडमा खाने तातो तातो, त्यस्तै त इन्जोयमेन्टहरू भनेको। यहाँ चाहिँ पुरा मसला चटनी पिसाइ चलिरहेछ हाम्रो मनिष। के हो हाम्रो मनिष भाइ र सन्देश सर मात्रै देख्छु त चारैतिर, यता पनि सन्देश सर, यता पनि मनिष भाइ।
त्यो पाकेको
कोर्स त गरेर आउनु भएको रहेछ नि थाइल्यान्डदेखि होइन?
एकदम नि।
अनि भन्नु न, ए कटिङ चाहिँ चाइनादेखि?
कटिङ त फेरि मैले चाइनामा गर्छु।
आम्मा, पिस पिस एक एक सेन्टिमिटर मिलाएर हो।
ट्याक्कै नि।
अब थाइल्यान्डमा भन्छ सोधी खा भन्दै नि त नि होइन?
नसोधी खाने हो क्या सर, सोधी खा होइन।
सोधी खा। थाइल्यान्डको भन्दैन त नि हो, थाइल्यान्डको गरेर हाम्रो भुपेन सर चाहिँ।
मैले यो यसलाई के भन्छ, अघि पोल्दै थिएँ नि सर मैले, त्यसलाई कपडा नाङ्गो पारेर यहाँ पेल्दैछु।
हजुर ए अँ अहिले नाङ्गो पारेर पुरा गर्छ ए खत्तम पार्दै पेल्नु पनि भएछ। बिस्तारै बिस्तारै पेल्नु होला धेरै।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
भरे फेरि चटनीको फेरि हुन्छ हुन्छ, हस् रमाइलो रमाइलो। ए पोटो कलेज हो होइन?
Yes sir.
आमा सिद्धिको हो नि, सकिएको हो नि, क्या बासना आएर छ।
Nice.
ल ल ठिक छ, एकदम रमाइलो। हाम्रो मास्टर साहेब सन्देश सर एकदम यहाँ सबैजना। ए सुरु भइसकेको, छरेर खानुपर्छ है, भरे फेरि रातभरि फेरि होला नि फेरि सपनामा। भन्दा भन्दा पेपे टेस्ट गरिस् त नि, कस्तो रहेछ?
मैले गरेको छैन नि, अब गर्छु।
ल ल पहिला छर्न त नि, छर।
छरिसकेको।
ए त्यसो भए त ल अब ल योभन्दा 50-50 बवाल बवाल। सो गाइस अब तपाईँहरूलाई चाहिँ अब दिनु सक्दैनौँ, तर हामी खाएर चाहिँ भन्छौँ होइन कस्तो लाग्छ होइन केटा, के कस्तो रहेछ भन्दै म खानु पऱ्यो।
त्यो चाहिँ एकदम
अब मुकबाङ जस्तो आवाज त निकाल्नु पऱ्यो होइन। बवाल रहेछ बवाल,
सिधा राखेर पोल्नु मन रहेछ क्या, ट्याक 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 पल्टाउनु मजा आउँछ नि त।
एकदम सिधा राखेर। अँ ठिक छ ठिक छ, एकदम डर्दैन नि त नि।
याद पनि हुन्छ नि त कुन कति बेला पल्टायो भनेर।
अँ धेरै टाइमलाई पनि डढिहाल्छ क्या भन्दै होइन। ठाउँ त एकदम रमाइलो, हेर्नु न यस्तो दामी। हेभेन हेभेन। म चाहिँ हल्का कोक्लेको। दियो दियो। गुड मर्निङ गाइस, हाम्रो चाहिँ भर्खर शुभ बिहानी भयो। अनि हिजो राति हामी अँध्यारोमा आएको थियौँ, त्यही भएर लोकेसन क्लियर भएन, तर पनि झिलिमिली थियो, राम्रै थियो। यस्तो छ यहाँको दृश्यहरू। टेन्ट रहेछ दुईवटा, मजा मजाको लाइटिङहरू रहेछ।
एकदम नेचुरल जग्गा हेर्नुहोस् न, एकदमै यस्तो पुरा पहाडको बिचमा रहेछ क्याम्पिङ गर्ने ठाउँ। अनि हाम्रो आधी टोली चाहिँ अहिले रेस्ट गर्दैछ, आधी टोली चाहिँ उता वकिङको लागि गएको छ मासतिरतिर। अनि यस्तो छ नजारा यहाँको, राम्रो छ, रमाइलो छ, एकदम साफ सफा ठाउँ। चिसो चिसो हावा चलिरहेछ बिहान, एकदम जाडो मौसममा फ्रेस एयर भनौँ न, किनकि अब यो सहरदेखि धेरै टाढो भयो, जङ्गलको बिचमा जस्तो दामी ठाउँहरू। एकजना सर हुनुहुन्छ, आगो ताप्नु हुँदैछ, विमल सर। यस्तो छ ग्याम्बलिङ भन्ने ठाउँ। सो गाइस म चाहिँ अब हल्का यसो तातो पानी गर्दैछु। तातो पानी पिउने, घाँटी बसिरहेको छैन जाडोमा, तातो पानी पिउने अनि यसो जाडो हटाउने, फेरि घरतिर लाग्ने अब एकछिनमा, किनकि अब जाने बेला भयो नि त नि, त्यही भएर। हजुर ओके सर, त सबैजना आइरहेको छ सर ब्लगमा, हामी सबैजना छौँ, चिन्ता नगर्नुहोस्। एकदम र पानीको त्यता पानी तताउनु पो ल्याएको छ सर, दिनुहोस् न यसो पानी खाइदिउँ भनेको। म त पानी नखाइकन फेरि हुँदै हुँदैन मर्निङ। तपाईँहरूले त लिइसक्नु भयो होला पानी, पानी कफी सफी तातो लिनुहुन्छ भने तताइरहेको छु।
चिसै पानी खाँदैछ सर।
हुन्छ हस्, तातो पानी पिउने। हामी चाहिँ अहिले अब यसो हल्का खाजा साजातर्फ लाग्यौँ, खाजा भन्दा पनि हल्का यसो स्न्याक्स। अनि यहाँ चाहिँ पुरै ब्रेड सेकुवा भइरहेछ, यहाँ तन्दुरी ब्रेड तन्दुरी भइरहेछ। विमल सरले पनि खाइरहनु भएको छ। त्यही त नखाने, खानुपर्छ है यो त।
म बिहान कस्तो वार्मअप गरेर आएको छु,
यता ल्याऊ युगन, होइन
हो त्यो त हल्का रेस्ट गरेर खानु पऱ्यो।
कुदेर आएको।
यहाँ चाहिँ सगरमाथाको ज्यामसँग हामी खाइरहेको छौँ।
हो सर,
कहाँको?
वीरेन सर यहाँ हेर्नु।
दिक्तेलको ब्रेडसँग सगरमाथाको ज्याम। ल यो चाहिँ हो क्या ऊ टोस्ट।
सर जुका मर्छ नि त्यसले। किरासी मर्छ हो।
आज एउटा टोस्ट गर्नुहोस् त उत्तम सर, देखाउनु त कसरी टोस्ट गर्ने हामीहरू।
ल एउटा एउटा ल्याऊ, एउटा ल्याऊ, एउटा ल्याऊ, माल ल्याऊ।
यो चाहिँ हाम्रो मर्निङ हो, यस्तो हो नि त फेरि एकदम Organic toaster हाम्रो।
ल विमल सरलाई दिन्छु न यो। Organic toast sir, organic toast. खरानीले के गर्दैन भाइ?
खरानी खरानीले त जुका मर्छ।
ल खरानीले त पेट साफ साफ गर्छ सबै।
आमामामा सर,
त्यहाँ नम्बर टिप्नु त अर्को।
विमल सर।
ए सरी भाइ, सरी
एकदम तातो तातो टोस्ट। ओहो यो चाहिँ मिस गर्नु भएन है, मेन डिस
सर दिनु त यसमा मलाई टुइस्ट हान्छु कस्तो हुँदो रहेछ
अँ सर हो यो हो नि त, हो दुईवटा छ सर। उता राख्नु न, त्यही कोइलामा राख्नु न। अब खान्छु म पनि आउँछु नि पालो एकछिन, त्यहाँको त्यो जाओस् न चिल्लो,
टोस्टर खाने हो, अर्ग्यानिक भनेको त यस्तोमा केही।
सुँगुरको चिल्लो सकियोस् न।
माल।
नम्बर भएन भाइ।
युगन अँ लु यो तिम्रो गरिसकेर बिचमा चेपेर देऊ दुइटा
हाम्रो मर्निङको कार्यक्रम चाहिँ यस्तो चलिरहेछ।
सेकुवा
अरूहरू चाहिँ अब यसो रेस्ट गर्नुभएको छ टेन्टभित्र। अब उठिसकेको हामीहरू चाहिँ वकिङ सकिङ गरेर अनि यसो फ्रेस भएर हामी यसो स्न्याक्सतिर लाग्यौँ, ब्रेकफास्ट भनौँ न।
हामी अब निस्किन्छौँ होला।
दुई पाप्रा हाल ल त्यसमा माथि।
सो गाइस हाम्रो आजको ब्रेकफास्ट चाहिँ यसले सुरु भयो, एकदम अर्ग्यानिक टोस्टदेखि खाने एकदम बाबा। आगो पनि छ साइडमा,
सर
तातो पानी छ होला कुकरमा। छ सर, त्यो कुकरमा छ, लिनुहोस् त, तताइरहेको। सो गाइस हामी चाहिँ अब यस्तो बाइट लिने अनि तपाईँहरूसँग एकछिनमा भेट गर्ने, खाएर देखाउँछु तपाईँलाई।
जे पाए त्यही खाइएको अलिक हेल्दी भएछ।
दामी
हो सर।
दामी, भुजा ल्याएर खानु त सर।
लु आज त
बबाल भएर छ। यी हाम्रो ओभन, यी महेश सरले फेरि ओभन स्टाइलमा भित्र हाल्नुहुन्छ अनि
माल कडक बनाउनु पऱ्यो नि सर।
अहिले गरी नखाने मान्छेलाई वाइन खुवाउनु भइरहेछ।
पलक सर आउनुहोस् है।
पेट बिग्रिन्छ उसकै।
कहिले काहीँ मात्रै सर, त्यो त जहिले होइन रमाइलोको बेला।
कस्तो इमोसनल त उयो गरेर
इमोसनल ब्ल्याकमेल गरेर नि सर।
झन्डै हुक्का त अनि हनाइसक्नु भयो त मलाई। 2 वर्ष भयो छोडेको भएछ।
लास्टमा कसम खाएको भनेर मात्रै छोड्यो नि।
सो अब चाहिँ हामी अब घरतर्फ लाग्यौँ। अब टाइम पनि भयो, 8-9 बजिसक्यो। अब घरतिर लाग्यौँ, सबैजना रेडी भइसक्यौँ जानुको लागि। त्यो राम्रो थियो यहाँको।
घरतिर लाग्ने हो। भेट्छौँ अब तपाईँहरूलाई घर पुगेर।
त्यसरी चाहिँ आरा धरान चाहिँ घरको सामान हो क्या सर।
हजुर हजुर। सो गाइस अहिले चाहिँ हामी आइपुगौँ श्रमदान पार्क चाहिँ यता रहेछ।
श्रमदान
खोला चाहिँ किन बन्द गरिदिएको सरहरू?
सर होइन, खोला बन्द गरेको छ नि, पानी सबै जम्मा गरेर लगेको छ नि धरानलाई पानी, खानेपानी पाइपहरू पनि सबै
ए पानी चाहिँ ए राम्रो रहेछ,
यस्तो राम्रो भएछ।
बेला बेला
राम्रो। यहाँ त पहिला त नि कस्तो दामी खोला बग्थ्यो नि त यहाँ त। ऊ त्यो साँप भएको के के बनाएको छ नि त ढुङ्गा ढुङ्गा माथि।
त्यो बर्खामा
बर्खामा मात्रै
ए
मात्रै हो सर, हिउँदोमा
त्यतिखेर हुँदैन।
तर राम्रो पानीले युटिलाइज गर्यो भनेको यहाँको।
खोला
हामी चाहिँ लाग्यौँ।
यो ठाउँलाई
के ठाउँ अरे सर यो हाम्रो?
यो ओसो पार्क, पारिपट्टि कुखुरा बासेको सुन्न पाइन्छ, नेचुरल थिङ्स।
ओसो पार्क यस्तो भइरहेछ अहिले एकदम।
अब
त्यो चाहिँ ए कुखुरा पनि बासिरहेछ पारिपट्टितिर।
नुइसे भाले
त्यो उखु फुलेको हो त्यो।
सर, उखु फुलेको छ, यी अभोगाडोहरू रोपेको छ, आँपहरू रोपेको छ।
ओ सबै हर्का साम्पाङको
हर्का साम्पाङ र धरानी जनता भनौँ बाहिरबाट नै आउनु भएको छ श्रमदानको लागि।
धरान जनता प्लान्टेसन प्रोग्राम, ट्री प्लान्टेसन।
उहाँको चाहिँ अर्गनाइज के भन्छ त्यसलाई, म्यानेजमेन्टमा होइन,
हजुर
नेतृत्वमा
नेतृत्वमा बनेको हो।
नेतृत्वमा एकदम
धेरै सबैको श्रमदान छ यसमा, योगदान सबैको छ,
योगदान चाहिँ सबैजनाको छ।
योगदान गरे
तर मान्छे धपाउने चाहिँ उहाँ नै हो है, गर्नुपर्छ है भनेर मान्छे चाहिँ अगाडिबाट धपाउनु पर्छ अरे क्या।
माया। एकदम। यो त लेमन ग्रासहरू होला नि पुरा।
अघि लेमन ग्रास, कटहरको रुखहरू आमामा कति धेरै रुख ठुल्ठुलो भइसकेको छ नि त।
यसको चिया दामी हुन्छ नि, कटहरको भिडियोहरू है, रमाइलो छ यता पनि।
सर कटहर, जामुन फरिलो छ।
ए सर कत्रो राम्रो राम्रो भइसकेको छ सर।
ऊ पारिपट्टि हेर्नु कुखुरा बासिरहेछ। यता त यस्तो दामी बनाइदिएछ पार्कहरू। ऊ पारिपट्टि कुखुराले बोलाएको बोलाएको छ।
एउटा
यस्तो यहाँ सायद एन्ट्रेन्स गेट बनाउनु आँटेको जस्तो छ।
होला
दुईटा पिलर गाडिरहेको छ।
यस्तो भए यहाँ कति चाहिँ त पोहोर साफ बनाएको छ अहिले।
यस्तो छ डाँडा काँडा हाम्रो धरानको ओसो पार्क भन्ने ठाउँमा। धरानको एकदम प्रसिद्ध ठाउँ यो श्रम संस्कृति भन्ने पार्क।
एउटा वाइन चाहिँ आफूभन्दा धेरै उम्रेको कमाइले हामीले बोक्नु।
यस्तो छ यहाँ हरियो परियो एकदम अन्नपूर्ण क्षेत्र रहेछ यो चाहिँ। यहाँदेखि अगाडि जाइन्छ। कृपया
फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान र फोहोर फाल्न सख्त
फुल टिप्न
सख्त मनाही
सक्छ मन
मनाइ छ है।
छ एकदम। यो त राम्रो कुरा। अब यस्तो नेचुरल नेचर उसमा आएपछि त फोहोर गर्नु भएन।
सबैजनाले यसलाई हेर्नु होला, अवलम्बन गर्नु होला, पालना गर्नु होला है।
हजुर एकदम। अब यो आफूले पनि सोचबुझ गरेर बुझिहाल्नुपर्छ।
हजुर।
यस्तो काम यस्तो सरसफा भएको ठाउँमा, हरियो परियो भएको ठाउँमा हामीले फोहोर गर्नु भएन। आरा धरान कस्तो मजाको स्ट्याचु रहेछ यहाँ।
झुक्दैन झुक्ने नेपालको छोरो,
त्यहाँ त कस्तो मजाको उ रहेछ नि त नि, चिन्डोदेखि पानी पानी निस्किरहेछ त नि।
चिन्डो पानीको धारा हो। लु सर, त्यहाँ पानी खानु पऱ्यो नि त तपाईँले।
हो एकदम अनिवार्य भयो त्यहाँ त पानी गएर पानी खानु
राईको छोराले त त्यसमै पानी खानुपर्छ सर, राईको छोराले त त्यहीँ पानी खानुपर्छ।
पऱ्यो नि सर अब झ्याप्प।
अनिवार्य पर्यो। अब चाहिँ यहाँ आइपुगेर एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। ठाउँहरू पनि एकदम रमाइलो रहेछ। श्रम र संस्कृतिको विकास आरा धरानमा स्वागत गर्दैछौँ भन्दै अब हामी
सर म तपाईँको त्यहाँ भिडियो खिचिदिन्छु नि उत्तम सर, पानी खाँदै भिडियो म खतरा खिचिदिन्छु नि तपाईँको।
लु सर,
आरा धरान भन्ने ठाउँमा एन्ट्री गरिसक्यौँ।
अलि हेल्सी हुन्छ ल सर।
यहाँ हाम्रो दुईजना सरहरू पनि यसो इन्जोय गर्नुहुँदैछ भ्यूको,
ओके।
रमाइलो छ। हेर्नुहोस् कस्तो दामी चिन्डोदेखि पानी आइरहेछ। हाम्रो उत्तम सरले त्यही पानीको एकदम आनन्द लिनुहुँदैछ पिएर।
उहाँदेखि पनि
त्यो रमाइलो पलहरू हेर्नुहोस्। यो फेरि यो तपाईँहरू झुक्किनुहुन्छ होला, यो भनेको चाहिँ फेरि सिमेन्टको होइन, यो पक्का हेर्नुहोस् है काठको सबै यो। तपाईँहरू फेरि झुक्किनुहुन्छ होला, ए यो त सिमेन्टको बनाएको हो, सिमेन्टले बनाउँछ, होइन यस्तो होइन रहेछ। म पनि पहिला त झुक्केँ, तर फेरि यसो हेर्नुहोस् न, आवाज सुन्नुहोस्, छाम्दाखेरि चाहिँ यो चाहिँ काठको बनाएको रहेछ, किनकि यो ठाउँै आरा धरान अरे। यसरी हेर्नुहोस् न, मान्छेहरूले पुरा काम गरेर चिरिरहेछन् दुईजनाले। राम्रो दृश्यहरू छ यहाँ। म पनि फर्स्टचोटि भनौँ न यहाँको भ्रमण गरेको यो ठाउँको। यस्तो मजाको छ नि, दुईजना आरा चलाइरहेछ। यहाँ फेरि काठमा पनि के बनिरहेको छ मान्छेको जस्तो चित्र, यो चाहिँ म चाहिँ बुझ्न सकिनँ। एकदम हेर्नुहोस् न, यहाँ चाहिँ यस्तो हेर्नुहोस् त, सबै यो फेरि सिमेन्टको होइन, यो चाहिँ हाम्रो के भन्दाखेरि यो काठकै रहेछ सबै, चिरे बिरेर बनाएको। हेर्नुहोस् नि धरान। भर्खर म ऊ माथिदेखि आइरहेको थिएँ यतादेखि, अब यतादेखि फेरि उँधो यता लाग्यो। यहाँ चाहिँ यस्तो भ्यूहरू यस्तो छ आरा धरान भन्ने ठाउँ। आएको छोरा भएर चिन्डोको पानी पिएन भने त के भयो त नि। त्यो भएर एकदम चिसो पानी रहेछ। ऐट। एकदम ताजा पानी हेर्नुहोस्, चिन्डोदेखि निस्केको। यस्तो छ हरियो पऱ्यो यहाँ। सो साथीहरू हामी चाहिँ अब ओह्रालो लाग्यो, किनकि हाम्रो आधा साथीहरू त्यहाँ आइपुग्यो अरे। त्यही कारणले हामीले माथितिर चाहिँ गयौँ न उकालोतिर। धेरै रमाइलो ठाउँ छ भन्नु थियो त्यहाँ दुईजना दिदीहरूले, गार्ड दिदीहरूले। अनि त्यो रमाइलो छ। अब हामी ओह्रालो लाग्यो, अर्कोचोटि आएर देखाउँछु तपाईँहरूलाई राम्रो राम्रो भ्युजहरू यहाँको। तर अब घरतिर पनि लाग्नु पर्यो। हामी त हिजो त्यस्तै बेलुकापरतिर आएको थियौँ मलाई, हामी त्यस्तै 4-5 बजीतिर। अहिलेसम्म हामी यहीँ थियौँ, हिजो नाइट स्टे पनि यहीँ गरौँ ग्याम्बलिङ भन्ने ठाउँमा। त्यही भएर हामीलाई हल्का ढिलो हुनुको कारणले ओह्रालो लाग्यो। फेरि आउँला कुनै दिन, राम्रो राम्रो यहाँ भ्युजहरू रहेछ, एकदम राम्रो ठाउँ, रमाइलो। हामी चाहिँ अहिले बल्ल आइपुग्यौँ हाम्रो साथीहरूको टोलीसँग। हाम्रो हाफ टोली चाहिँ यहाँ छन्, सबैजना वेट गरिरहेछन् हाम्रो। यहाँदेखि ओह्रालो लाग्ने घरतिर हामी चाहिँ हल्का यसो माथि घुमेर आइयो। अब ओह्रालो लाग्ने हाम्रो टिमहरू पनि आइपुगेछ, सबैजना यहाँ वेट गरिरहेछन्। अब जाने हो घरतिर। सो गाइस अभी चाहिँ हामी भेला भएर लाग्यो घरतर्फ। यस्तै भयो आजको
किरण सर यहाँ हुनुहुन्छ है?
हाम्रो प्रोग्राम, यसपालिको रमाइलो प्रोग्राम सरहरूसँग जे होस् रमाइलो भयो। लाग्ने घरतर्फ।